गुराँस।
अब यो गुराँस चाहिँ छेउमा गएर मैले खिच्नु पऱ्यो नि।
पर्यो त, मोबाइल उता भिरमा अड्काइदिइराख्नु न।
हो, ठिक भन्नु।
मान्छे नै चाहिएन। राम राम राम, जति हेऱ्यो त्यति राम्रो छ।
फुल झरिसक्यो। यी हेर्नु त, अस्ति जाँदै यस्तो थियो भने ओइला फुल देखाउँदै थियौँ हामीलाई।
ऊ त्यहाँ छ, ऊ त्यहाँ, ऊ त्यहाँ।
झन् जम्मा ढक्कमक्क भएको छ।
ऊ त्यहाँ ढकमक्क छ।
ढकमक्क फुलेको फुलहरू रहेछ।
कति राम्रो होइन?
कति राम्रो एकदम।
लोभै लाग्दो।
चट्ट तरिकाको एकदम राम्रो खालको।
कहाँ गयो त्यो केटीहरू फेरि?
यो त भिडियो हो फेरि।
ठिक छ त नि, भिडियो पनि त आउँछ।
सही छ, भिडियो सही आउँछ नि त, लाइभ आउँछ। जिन्दगी रमाइलो छ। लाली गुराँस,
दिन्छ कि भनेको त।
यो माइजूले लाली गुराँसकै लुगा लाउनुपर्छ पुरा उयो गरेर। ऊ त्यहाँ परेछ हौ छ्याप्प
ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ।
ढकमक्क
झ्याप्पामा चाहिँ गएर खिचौँ न।
डाँडा काँडा।
त्यहीँ जाऊ, त्यहीँ जाऊ।
च्यातिदिन्छ अब हाम्रो नयाँ लुगा। हाम्रो नयाँ लुगा च्यातिदिन्छ अब।
ऊ केटाहरू भित्र छिरेछ, नाच्नु थालेछ क्या।
अहिले धेरै जाडो भयो भने नि शारदालाई यसैमा बेर्नु पर्छ।
उहाँ हेर्नु न कति मजाले नाचेर, उहाँ हेर्नु मान्छे नाचेर कति मजाले।
ओइ, गीत पनि आफै गाउँदैछ है त।
शारदालाई यसैमा
यहाँ सिसा छ है, सिसा, सिसा छ है।
यो
चल्दैन रहेछ त।
मसँग डाटा छ, प्याक छ।
खोइ मलाई। अनि तपाईँकोमा प्याक भएर हामीलाई के गर्नु?
अनि वाइफाई फाल्न मिल्छ नि त, वाइफाई पासवर्ड दिन्छु नि त म।
भोलि फाल्न सेयर गर्नु।
यो डाटा कसरी लिनु? भोलि पर्सि घुम्न जाँदा त हाल्नुपर्छ।
एक दिनको टन्नै पाइहाल्छ।
डाटा नै अन हुँदैन नि त।
एनटिसीको त हुन्छ।
जनकमा चाहिँ दामी आउँछ। झ्याप्पै छ।
ल है, तिन जुरेमा छौँ है हामी। कसले भन्छ यहाँ के अरे गुराँस छैन भनेर, झरिसक्यो भनेर।
यो भन्ने मान्छे कतै,
यहाँ हेर्नु, यहाँ म देखाइदिन्छु तपाईँहरूलाई।
यो भन्ने मान्छे कतै।
यो हेर्नु, यो हेर्नु, यो
म यो
जस्तो
जति पनि छ।
गुराँस हेर्नु जानु, गुराँस भन्ने मान्छे कतै।
ऊ ब्याग त भेट्यो, ब्याग भेट्यो। फुल चाहिँ नटिप्दिएको भए हुन्थ्यो, फुल पनि टिप्नु थाल्नु भएछ। हेर, अहिले जरिमाना लाउँछ,
त्यो फुल चाहिँ नटिप्नु पर्ने।
अहिले जरिमाना लगाएको छ।
ऊ त्यसमा चाहिँ कसरी
हामीले कुवाले हो नि घाम भएर मैले मेरो त्यस्तै त्यस्तै छ त सबै
छोएर फोटो खिचौँ न भनेको त। उतापट्टि दिएको जस्तै भयो। त्यो गरिहाल्नुपर्छ।
होइन पो सुहाउँदैन होला बुढी मान्छे जस्तो लाग्यो।
किन सुहाउँदैन? राम्रो लगाएर हिँड्न, राम्रो खाएर हिँड्दा सुहाउँदैन मान्छेलाई।
ल हामी फर्क्यौँ अब।
राम्रो हुन्छ। हाँस्छ। हिँड्नु इस नाचेर।
गुराँस खेलायौँ हामीले। गुराँसको फुलहरू, भुइँमा झरेको फुलहरूलाई चाहिँ चुडेर त्यसलाई उयो गरेर स्लो मोसन भिडियोहरू बनाएर फोटो खिचेर गरेको छौँ।
सुहायो भने सुहायो भने सुहाएन भने सुहाएन भने अरूलाई हाँस्नु दिनु तिनीहरूले
हामीले खासै रुखबाट गुराँसहरू टिपेनौँ, झरेको फुलहरूमा नि प्रयोग गरौँ।
अरूलाई हाँस्नु दिने मौका दिनु।
यस्तो छ, यसरी भुइँमा झरेको हुन्छ यस्तो फुललाई। अनि कसैले चुडेर झारेको अवस्थामा भेटेको फुलहरूलाई चाहिँ हामीले प्रयोग गऱ्यौँ र अहिले हामी हाम्रो गन्तव्यतिर फर्किँदैछौँ।
मैले पनि हाँस्नु।
खानापिना छैन, एउटा चनाको भरमा हिँडेको छ। बिजोग छ जिन्दगी, घुम्नु रहर गरेर मात्रै हुँदैन, पीडा पनि छ, रहर पनि छ, पीडा पनि छ। मान्छेहरू बाँदर भएको पनि देखियो, नटिप्नु देखियो, नटिप्नु भनेको चिज टिपेको देखियो।
उडेको पनि देखियो।
के गर्नु, हाँगै पडाक पडाक भाँचिदिन्छ। बिस्तारै हिँड्ने, बिस्तारै। अघि म बिस्तारै हिँड्दा त त्यस्तो साह्रो हो, आरामले हिँड्नु पऱ्यो। अनलाइन
पक्नु न, ओ काम लाग्छ। म पनि
अब नाकले सास फेर्नु भन्छ, नाकले सासै फेर्नु मान्दैन, मुखले मात्रै सास फेर्छ।
म त पहिला छोरी।
स्थान चाहिँ तिनजुरे हो।
सबै दिउँ न यो लगेर।
अनि तिनजुरेको अहिले यहाँ तलतिरपट्टि पश्चिमपट्टिको जङ्गलमा छिरेका थियौँ र अब हाम्रो फर्किने गन्तव्यतिर छौँ र लालीगुराँस यस्तो छ। यहाँ देख्नुभयो भने सरप्राइज हुन्छ मान्छेहरू, यति धेरै छ कुरै नगर। पीडा छ, घुम्न जानु गाह्रो छ, यतिको पीडा हुन्छ। ऊ यहाँ हाम्रो दिदीलाई गाह्रो भइरहेको अवस्था।
बसन्तपुर बजार जुन चिजले धेरै प्रसिद्ध छ त्यसैको शालिग अथवा स्तम्भ बनाउने प्रचलन भएकोले यहाँ लालीगुराँस नगरपालिकाको बसन्तपुर बजारमा लालीगुराँसको शालिग अथवा स्तम्भ बनाइएको छ र यो एकदमै रुचाइएको शालिग अथवा स्तम्भमा पर्दछ। तिनजुरे चुम्लुङ पार्क घुम्न आउने जो कोही पर्यटकले यो स्तम्भमा फोटो खिचाउने गर्दछ। बसन्तपुर बजार समुद्री सतहबाट लगभग 2323 मिटर माथि छ। विश्वास गर्न त गाह्रो हुन्छ, तर इटहरी सहरभन्दा पहिले यो सुन्दर पहाडी बजार बसन्तपुर बजार बसेको कुरा इतिहास बताउँछ। पहिला बिलमटे नामले चिनिने गर्दथ्यो यो बसन्तपुर बजार। बिलमटे मतलब पिब्ल्याटो अर्थात् उल्टो हुन्छ। त्यसैले बजार विस्तार हुन थालेपछि बजारको नाम परिवर्तन गरेर बसन्तपुर राखियो। चोलुङ पार्क पुग्न चाहिँ बसन्तपुर बजारबाट 1 देखि 1.5 किलोमिटर लाग्दछ। चोलुङ पार्क अहिले सङ्ग्रहालय, आकर्षक घर, इतिहास बोकेको ढुङ्गाहरू, निर्माण कार्य भइरहेको पोखरी देख्न सक्नुहुन्छ र त्यहाँ चाहिँ रु 50 रुपियाँ टिकट लाग्ने गर्दछ यदि तपाईँ सङ्ग्रहालयभित्र पसेर अवलोकन गर्न चाहनुहुन्छ भने चाहिँ।
यो भित्र हेर्नु न रामा।
अबे क्या हो, कस्तो मजाले बस्छ
हरिण के के भन्छ
चोलुङ भनेको लिम्बू जातिहरूको सिद्धि प्राप्त गर्ने ठाउँ, लिम्बू जातिहरूको संस्कारको प्रतिनिधित्व गर्ने स्थान हो।
मृग।
यसलाई चुम्मालुङ पनि भन्न सकिन्छ। चुम्मालुङ भनेको चाहिँ बैठक बस्ने स्थान भनेर बुझिन्छ।
जाने
पार्कको नाम चाहिँ के हो?
चोलुङ पार्क।
चोङलुङ, चोलुङ।
चोलुङ। हजुर,
त्यसो हामी छजना होइन,
पोखरीहरू पनि छ यसमा।
हजुर 8जना, 400 रुपियाँ।
पोखरी चाहिँ भर्खर निर्माण मात्रै हुँदैछ, कम्प्लिट भएको छैन।
यसो गरौँ, त्यसो मैले अहिले दुईवटा लिएको थिएँ कि यो राखेर मैले 50 रुपियाँ दिनु नि त।
40 रुपियाँ दिनुभएको थियो तपाईँले?
40 दिनु, अर्को
दुईजनाको हो?
दुईजना।
कतिजना?
त्यो दुईजनाको
अहिले हामी जम्मा 8जना, 50 होला।
8जना हो? 3 4
चोलुङ पार्क अरे।
कुन पार्क?
चोलुङ पार्क,
सोलुपा,
चोलुपा होइन, चोलुङ पार्क, चोलुङ पार्क,
सोलुङपा।
पार्क लास्टमा चाहिँ पार्क चोलुङ लुङ्ग पार्क।
6जनाको हो 6जनाको। अघि दुईजनाको दिइसक्नु 10 रुपियाँ दिनु न है कोसँग छ भने।
मसँग
10 मैले दिएको थिएँ।
हस् ल, यो नहराउनु टिकट, तल त्यो बुझाएपछि मात्रै भित्र जान दिन्छ है।
जय होस्,
जय होस्।
जय होस्,
गयो गयो।
गयो हुन्छ, गयो हुन्छ भन्यो भने पछाडि देखाइदिनु भइगयो।
लेडिजको पैसा लाग्दैन अरे, लेडिज फेरि।
होइन है, होइन।
हामी चोलुङ पार्कमा छौँ है। चोलुङ पार्कमा हाम्रो टिमहरू हिँड्दैछ लुगा फेरेर पुरै। जम्मा 5 दिनको टुर थियो।
देखेको कि ए हो,
उहाँ मन्दिरमा कतिखेर आउनुभएको? ए हामी
के साह्रो
ल हेर कान्छी,
ए
ले ले उहाँ हिरोनी भएर हिँडिरहनु पर्छ अनि हिरोनी भएर हिँडिरहनु पर्छ, कहाँ देख्नुहुन्छ तपाईँ?
म त अहिले
नयाँ नयाँ मामाहरू खोज्दै हिँड्नुहुन्छ अनि।
ल ल भित्र पसिसकेको छ। ए ल ल
ल जाउँ है चोलुङ पार्कमा, चोलुङ पार्कमा जाउँ। चोलुङ पार्क, पार्कको नाम अरे चोक्लुङ होइन हौ, चोलुङ पार्क। त्यसरी भन्नु भने त
चोक्लुङ के भन्नु त? चोक्लुङ चङ्लुङ चङ्लुङ चङ्लुङ।
चोलुङ पार्क हौ। ऊ उहाँ अध्यक्षज्यू त अगाडि गएर उहाँ फोटो हान्न थाल्नुभएछ, उहाँ स्ट्रेट फोटो दिइसक्नुभएछ। बा मूर्ति नै भएर बस्नुभएछ अनि। Let's go. उहाँ अझै तल पनि जानु पर्यो, म्युजियम हेर्नु परेन म्युजियमभित्र।
यो स्थान चाहिँ युमाले तान बुन्ने ठाउँ, लिम्बू भाषामा खिबेलुङ भनिँदो रहेछ।
ऊ लालीगुराँस, ऊ लालीगुराँस, चोक्लुङ होइन चोलुङ, झङ्लुङ होइन।
चङ्लुङ।
ल है अहिले चाहिँ टिकट लाग्दो रहेछ है 50 रुपियाँ चोलुङ पार्कमा घुम्न आउँदाखेरि। पहिला चाहिँ ढुङ्गे पार्क भन्थ्यौँ हामी होइन, अहिले चाहिँ चोलुङ पार्क अरे। अनि चोलुङ पार्कमा आउँदा यस्तो हुन्छ। अनि यहाँनिर म्युजियम पनि राखिदिनु भएको छ अरे, पुरानो पुरानो घरको डिजाइन राखिदिनु भएको छ। र हामी यहाँ अहिले चोलुङ पार्क घुम्ने क्रममा छौँ।
लिम्बूहरूको लगन राख्ने ठाउँ, आन्दुरी हाङमा र खुरे सुराईको प्रेम र बिहे भएको ठाउँ।
लाली गुराँसको बिरुवाहरू यहाँ थुप्रै देख्न सक्नुहुन्छ। आज बिदाको टाइम परेर होला धेरै मान्छे। अनि यहाँ एकजना को नि सेल्फी हानेको उहाँ नै छ, छोरी मान्छे देख्नु हुँदैन, सेल्फी हानिहाल्नुहुन्छ।
बल्ल भनेको
यहाँ चिनेको
भर्खर आउनुभएको उता पुगेर?
प्रेम भाइ के छ नि?
ए हामी पनि उताबाट
ठिकै छ दाजु। तपाईँहरू कहिले नि?
हामी यही बिहानै।
बिहानै हो? ए ए आन्टी नमस्ते।
भेट देखिन नि त हामीले त मन्दिरतिर तपाईँहरू मन्दिरतिर चढेको भए पो हामी त माथि चढिनौँ के, तल तलै
तपाईँहरू केमा आउनुभयो नि? गाडी नै बुकिङ गरेर?
अँ हाम्रो त्यो के अरे मार्बल दोकानको भाइको ज्वाइँको गाडीमा।
ए ए ए ए ल ल आन्टी, ल ल, हस् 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 आन्टी हस्। पार्टनर त उहाँ पर गएर फोटो खिची माग्नुहुन्छ अरे। अब हो त
उहाँ हेर्नु न, उहाँ।
गाह्रो छ, पार्टनर उहाँ बसेर फोटो खिची माग्नुहुन्छ अनि अब क्यामराम्यानलाई यहाँ राखेर भएन। यहाँ घोडा पनि उपलब्ध रहेछ, घोडामा चढ्ने इच्छा हुनेहरूले चाहिँ यहाँ सम्पर्क गर्न सकिने रहेछ। यहाँ फोटो सेसन हुँदैछ, बा खतरा खतरा फोटो खिच्दैछन्।
जानु।
ओ उहाँ कोही कोही एक्लै दिँदैछन् फोटो सेल्फी। छोरी मान्छे त देख्नै भएन, सेल्फी हानिहाल्नुहुन्छ
छोरी मान्छे आमाहरू।
होइन। कलर लगाएको मान्छेहरू पनि छ त्यो पछाडि हेर्नु त, त्यहाँ केबाट खिच्ने हो फोटो चाहिँ?
ढुङ्गामा बसेर त ढुङ्गामा भनेको ऊ त्यो घर पनि आओस् न,
अलि उफ्रिँदै खिच्नु न, त्यो टिकटकमा बनाए जस्तो क्या, पुर्क्क पुर्क्क उफ्रेर खिच्नु न।
ऊ त्यो ढुङ्गामा खिच्ने त
उता घर पनि आओस्।
सङ्ग्रहालयमा अङ्ग्रेजसँग लडेको हात हतियारहरू, कागजी दस्तावेजहरू, करिब 3000 वर्ष अगाडिदेखिको सिक्काहरू, परापूर्वकालमा प्रयोग गरिने झाँतो, ढिकी, अन्य विभिन्न सामग्रीहरू राखिएको छ। त्यसभित्र दृश्यहरू खिच्न नमिल्ने भएकोले तपाईँहरू घुम्न आउँदा हेर्न नछुटाउनुहोला। रु 50 रुपियाँ चाहिँ अहिले हालको टिकट रहेको छ। घर अगाडि ठाडो पारिएर गाडिएको ढुङ्गाहरू चाहिँ आफ्नो फेदाङमा छनौट गर्न मुन्दुम जप्दै धेरै फेदाङमाहरू परिक्रमा गर्ने र जो धेरै बेर मुन्दुम जपेर परिक्रमा गर्न सक्दछ उहाँ नै हो हाम्रो फेदाङमा अर्थात् गुरु, धामी, पुजारी के बुझिन्छ त्यही अनुसारले चाहिँ उहाँहरूले आफ्नो हो भनेर छनौट गर्ने गरिँदो रहेछ। सिलाम सागमा भनेको चाहिँ सी भनेको मर्नु, लाम भनेको बाटो र सागमा भनेको चाहिँ बन्द गर्नु। यसको अर्थ चाहिँ के हो भने सिलाम सागमा भनेको चाहिँ मरेको मान्छेको बाटो बन्द गर्नु हो। यो चाहिँ लिम्बूहरूले आफ्नो आत्मसुरक्षाको लागि पनि सिलाम सागमा लिम्बू जातिहरूले लगाउने गर्दछ।
अब घर फर्केको अवस्था।
के घर आउँदा त रमाइलो जान्छ लाग्छ, जाँदाखेरि फेरि घरको याद आएर है।
अन्त कति बेला पुगेर लड्नु घरमा जस्तो हुन्छ।
भए पनि फेरि जाने। किन जानु?